अब यहाँ कोरियामा चाहिँ श्रमदान एकदम इम्पोर्टेन्ट छ नि त, विदेशी कामदार नभइकन फेरि यो देश चल्दैन। सो त्यही भएर चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ यिनीहरूले आफ्नो देशको प्रगतिको लागि चाहिँ यस्तो हामी विदेशी कामदारहरूको लागि सेवा सुविधाहरू यस्तो धेरै दिन्छ होइन। सरकारले चाहिँ विदेशी कामदारको लास्ट हेल्प चाहिँ गरे हुन्छ। यदि इनकेस हामी कोही कोरियामा हुन्छ भने चाहिँ यस्तै आफ्नो नजिकको 노동부 अथवा 지원 센터 अनि यस्तै अरू दुई तिनवटा संस्थाहरू हुन्छ होइन, त्यस्तोमा गएर चाहिँ भाषा पढ्नु होइन, भाषा पढेर जानेपछि धेरै कुराको नलेज पनि हुन्छ अनि त्यहाँ पाइने सेवा सुविधाहरू पनि धेरै किसिमको हुन्छ होइन। अनि कोरियामा त्यसले गर्दा कोरियामा सर्भाइभ गर्न पनि धेरै सजिलो हुन्छ होइन। अनि के भन्छ, जति पुरानो भएपछि चाहिँ भाषा जान्नुहोस् भन्ने हुन्छ कि भोटेहरूले चाहिँ भन्दाखेरि बुझ्दैन भने पुरानो हुँदै जाँदा पनि उसले भनेको भाषा बुझ्दैन भने चाहिँ रिसाउने कराउने जस्तो हुन्छ कि तँलाई यत्रो वर्ष भयो काम गरेको अझै पनि जान्दैनस् भनेर चाहिँ रिसाउँछ क्या। सो त्यसको लागि भए पनि आफ्नो भाषा इम्प्रुभ गर्नुपर्छ भन्छु मैले चाहिँ होइन। सो त्यही भएर चाहिँ हजुरहरू कोरिया हुन्छ भने आफ्नो नजिकको 노동부 अथवा उसमा जानु होला भन्न चाहन्छु। Hello guys, final welcome back my another vlog. आज सबैजना सन्चै आरामै हुन्छ होला है। सो म पनि एकदम वेल छु, सन्चै आरामै छु होइन। सो सधैँ जस्तै फेरि आज पनि हामी क्लास जाँदैछौँ। आज ढिलो होला जस्तो छ, गाडी छुट्ला जस्तो छ होइन। अब यस्तै हो कि अब बिहा छुट्टीको दिन होइन सुत्न मन लाग्छ नि त। अब छुट्टीको दिन अब 6 दिन काम गर्ने होइन, अनि काम गर्दा त थकाइ लाग्छ, राम्रोसँग त्यो काम भएको बेला सुत्न पाइन्न नि त राम्रोसँग। अनि कामको दिन सुत्न पाइन्न, निन्द्रा अब मोबाइल चलाउनै पऱ्यो रातिसम्म होइन। अनि राति यसो मोबाइल चलाउँदाखेरि बिहान उठ्दा चाँडै उठ्नु पऱ्यो। यसो छुट्टीको दिन चाहिँ मस्त सुत भन्ने हुन्छ। अनि अब सुतो उठेर खाना पकाउने होइन, खाने भाँडासाँडा माझ्ने यस्तै होइन। जे होस् चाँडो गर्दा गर्दा पनि ढिलो भइहाल्छ क्या छुट्टीको दिन होइन। सो त्यही भएर चाहिँ अब गाडी छुट्ला जस्तो छ, तर अलिक छिटो आउनु भाइ। अनि जाँदैछौँ होइन, सधैँको जस्तै फेरि ह्यान्डसम भएर होइन। अब कोरिया छौँ होइन, अब खाना लाउनको टेन्सन छैन, पैसाको टेन्सन छैन नि त, फेरि ह्यान्डसम भइदिएर के है देख्न सक्नुहुन्छ। सब यी नयाँ नयाँ हुन् होइन। एकचोटि म घुम्न जाँदा मात्र लगाएको होइन, होइन भने धेरै लगाएको छैन यिनी कपडा। नफाट्दासम्म यिनी कपडा नयाँ हुन् क्या, महँगो हो नि त, पैसा महँगो खालको ज्याकेट हो नि त यो। तपाईँको 2 करोडको ज्याकेट हो होइन। चस्मा बरु म पहिल्यैदेखि एउटै युज गरिरहेको छु। अनि यो 2 करोडको ज्याकेट फ्याँक्ने कुरो पनि भएन होइन। सो त्यही भएर यो मेरो लागि चाहिँ जबसम्म मैले लाउँछु तबसम्म चाहिँ यो 2 करोडको हुनाले चाहिँ यो मेरो लागि सधैँ नयाँ हो क्या। सो त्यही भएर सधैँ यस्तै नयाँ कपडा लाएर फेरि क्लास पढ्न जाँदैछौँ होइन। जे होस् पढाइ चाहिँ चलिरहेछ होइन, केही कोरियन भाषा सिकौ भनेर पढ्न गएको अहँ खै अब कोरियनले भन्दासम्म सब आउँछ मलाई बुकमा भएको होइन। जब कोरियनले भन्न छोड्छ क्लासबाट निस्किन्छु, केही आउन सब बिर्सिन्छु होइन। लास्ट गाह्रो भइरह पढ्न चाहिँ, त्यही पनि म सिक्छु म गर्छु भनेर आइरहेको क्लास चाहिँ एक दिन बिराएन। जे होस् गर्दै पढ्दै जाँदा सिकिन्छ होइन। सो कोरिया हुँदासम्म चाहिँ फेरि कोरियन भाषा चाहिँ पढ्न इम्पोर्टेन्टै छ क्या, पढ्न मेहनतै गर्नु चाहिन्छ क्या, जहाँ गयो नि कोरियन भाषा चाहिन्छ नि त। त्यही भएर छोड्न नि भएको छैन गाह्रो भएर होइन। आज गाह्रो हुन्छ भोलि हुन्छ पर्सिबाट आस्ते आस्ते सजिलो हुँदै जान्छ भनेर सोचले चाहिँ मैले टक्क मेहनत तरिकाले पढिरहेको छु, दिनदिनै गइरहेको। हेरौँ let's see के हुन्छ होइन। पछि पछि सायद म हाङ्गुक मालमा फेरि कोरियन भाषामा फेरि अहिले भ्लग बनाउनु नि बेर छैन, फेरि धेरै कोरियन जान्छ है। अब त्यो दिन त लास्ट खुसी हुन्छ होला जस्तो लाग्छ कि म चाहिँ, जुन दिन धेरै यो कोरियन भाषा जान्ने हुन्छ नि त्यो दिन लास्ट खुसी हुन्छ जस्तो लाग्छ क्या, मजा आउँछ जस्तो लाग्छ क्या आफूले गरेको मेहनत अनि त्यसमाथि आफ्नो देश बाहेकको भाषा सिक्दाखेरि जस मजा भन्दा पढ्न त गाह्रै हुन्छ, जानिसकेपछि चाहिँ सजिलो मजा आउँछ जस्तो छुट्टै फिलिङ जस्तो लाग्छ क्या मलाई। सो त्यही भएर पढ्न हिँडेको। किन छुट्यौ र, आऊ छिटो आऊ, गाडी छुट्ला जस्तो छ। एउटा भाइ उहाँ पुग्यो, म बिचमा हो, एउटा भाइ पछाडि छ। त्यस्तै हो क्या। अब छुट्टीको दिन त सुत्दा सुत्दै ढिलो हुने क्या, छुट्टीको दिन सुत्नु पऱ्यो, अरू दिन सुत्न पाइन्न। उठेर खाना पकाउने, भाँडा माझ्ने, नुहाइधुवाइ गर्दाखेरि यस्तै ढिलो भइहाल्छ क्या। गाडी छुट्ने हो क्या नि डर लागिरह। थाक्यौ? थकाइ लागेन। एउटा सेम हाम्रो अस्ति गाडीको नम्बर होइन, हामी चढ्ने चाहिँ कहाँ भन न भन। अनि हाम्रो चाहिँ गाडी नम्बर 98 अनि 59 गाडी पनि एउटै कलरको छ क्या।
त्यही गाडी हो हामी कुदेर दौडी दौडी आएको, ठ्याक्कै स्टेसनमा आएर हेरेको त 59 नम्बर रहेछ, दौडिन मात्र भएन।
मेरो नम्बर अनि हेरेन त म।
अझ यहाँ छ नम्बर प्लेट हाम्रो चाहिँ अहिले यो होइन, अहिले एकछिनपछि देखाउँछ कता
हेरेन, 4 घन्टा त्यसमा गरिदिएको सामान खोज्दा थियो तर पनि थिएन।
म आराम गर्नु भएको होला नि।
58 यो नि होइन, हाम्रो भर्खर 59 यो नम्बर गाडी गयो, फेरि आउँदैछ 1 बजे 97 4 मिनटमा यो गाडीमा हामी जाने हो। सो यहाँ चाहिँ सब यस्तो डिजिटलमा सब देखाउँछ क्या, त्यो सजिलो छ, कति मिनटमा के आउँछ। यहाँ पैसा पनि छ, कुन कुन गाडीमा कति, कहाँदेखि कहाँसम्म सब छ डिटेल होइन। सो भाइले या त भाइले गर्दा लास्ट दौडिनु पऱ्यो।
त्यही पनि त हेरेको थियो।
मैले होइन गाडी नम्बर त हेरेन, सेम गाडी थियो नि त, गाडी त्यस्तै थियो नि त।
अनि किन भन त?
भात खान जाँदा मात्रै त्यतिको दौडिन्छ यहाँ त।
आज त यादवले ढिलो गरेको यति दुःख पाइयो।
कसम तन्काइदिन्छु।
किन हो,
मलाई ढिलो भन्छ यार, आफू ढिलो गर्छ, मलाई ढिलो भन्छ।
मैले के ढिलो गरेँ
अनि त
त्यसै? अनि त अरे। सो अब यहाँ चाहिँ एकैछिन 3-4 मिनटपछि गाडी आउँछ। अब यहाँ कुर्दैछौँ हामीले होइन, कुर्नुपर्छ। अब सिटी चाहिँ यो छ, यो चाहिँ छाङवनको सबसे ठुलो हस्पिटल यो ऊ माथि छ नि हस्पिटल कि यो के सिकजाङ छ अरे। अनि यता यहाँ सबसे छाङवनको सबसे ठुलो हस्पिटल छ यो छाङवन सिटी हो होइन। यो चाहिँ यस्तो यो टनेल हो, यतातिर गएपछि छाङवन सिटीतिर छ। यहाँ चाहिँ अन्डरग्राउन्ड छ यहाँनिर तल होइन। यो सिटी चाहिँ खत्रै बाल छ है, हामी बस्ने छाङवन सिटी होइन। लास्ट सुतेर आयो नि, सुतेर आइएछ। कस्तो राम्रो केटी थियो यार मसँग तिम्रो किन
없어.
भाइ, कस्तो राम्रो केटी थियो होइन, सँगै सिटमा परेको।
हँ?
तर मलाई यति धेरै सेन्ट हाने कि गनायो यार मलाई यार,
없어.
के सेन्ट हानेको, मेकअप कति धेरै गरेको थियो केटीले।
त्यही मात्रै हेरेर बस्यो त्यही।
साइडमा भएको नहेर्ने अनि।
अहिले भर्खर आएको थियो भाइ, अहिले भर्खर आएको थियो।
हँ अँ धेरै भएन, म सुतेको थिएँ, सुते उठेँ हेर्छु त किन गन्ध आयो, के को सेन्ट हानेको त होइन, पुरा सेन्ट क्या धेरै हानी रहेछ। अनि यतादेखि गयो नि हुन्छ क्या होइन, यतादेखि। सो फाइनली अब चाहिँ सिटीमा आयो,
अब चाहिँ
अब पढ्नुपर्छ होइन। गर्मी सुरु हुन लागेछ होइन, हावा त कहाँ यार यो 2 करोडको ज्याकेट यार कहाँ थन्काउँछु यार अहिले यार।
थन्काउ के ज्याकेट स्याकेट अब त थन्काउ के।
तिम्रो जस्तो यो 1000को हो र मलाई 2 करोडको हो नि यो।
दुई करोड।
अनि 2 करोडको ज्याकेट त अझै लाउने हो नि, अझै हावा चलिरह्यो नि, एकदम गर्मी भएर टी सर्ट मात्र लाउने बेलासम्म लाउने हो यो ज्याकेट। युज गर्नु पऱ्यो नि त, फेरि 1 वर्ष कुर्नुपर्छ यस्तो महँगो ज्याकेट लाउन, 1 वर्ष कुर्नुपर्छ यस्तो महँगो ज्याकेट लाउन नत्र भने भाइ।
दुई केजी त 2 केजी त हुन्छ कि, 2 केजी त।
아니, 됐어. 그냥 그렇게 해. 자, 행복하시죠? 웃어주세요. 교수님, 요거 한 번만 꺼주세요. 스크린. 예, 예. 자, 하나, 하나, 둘, 셋. 네. 이거 여기 이제 3시 반 거, 3시 반 거고.
यो चाहिँ होइन, हामी पढ्न जान्छौँ नि त प्रत्येक हप्ता। सो पढ्न जाने ठाउँमा चाहिँ यो हेयर, यो के स्याम्पू दिएछ, स्याम्पू हो कि के हो के थाहा छैन होइन। यो हामीले चाहिँ स्याम्पू दिएछ होइन, 5 हप्ता भयो गएको। सो 5 हप्ता लगातार जाने नि स्याम्पू दिने रहेछ, स्याम्पू दियो होइन। अनि 3 हप्ता गएको चाहिँ बुक दियो। सो कोरियाले चाहिँ कोरियन भाषा सिकोस् भनेर चाहिँ होइन, जस्तो प्रत्येक हप्ताहरू चाहिँ गिफ्ट उपहार दिने, पढ्न आउन् भनेर चाहिँ केही लोभ्याउने टाइपहरूको हुन्छ नि, त्यही भएर सायद त्यही भएरै होला कि अस्ति नै बुक दियो फ्रीमा होइन, अहिले चाहिँ यो दियो, फेरि कहिले घुमाउन लान्छ अरे। सो धेरै धेरै हुन्छ नि, पढ्न कोरियन भाषा चाहिँ धेरै जानुन् र अनि कोरियामा चाहिँ सर्भाइभ गर्नेलाई सजिलो होस् भनेर चाहिँ विदेशी कामदारहरूको लागि चाहिँ यस्तो के प्रोग्रामहरू गराउने, अनि त्यसमाथि फेरि यस्तो उपहारहरू, यसलाई अब कोरियनमा चाहिँ सनमुल भन्छ होइन, उपहार भनेर चाहिँ हामीलाई दिएछ यो होइन, स्याम्पू अरे। सो कस्तो छ हेरौँ होइन। अब यहाँ मैले त हाम्रो स्याम्पू होइन, मैले युज गर्ने जस्तो स्याम्पू त छैन मैले युज गर्ने जस्तो, तर पनि चेक गरौँ न होइन कस्तो छ। यसलाई टक्क कति हजारको हो पनि, ए डग डक्टर ग्रुट अरे, hair density plus intensive care अरे होइन। 400 ml को हेर्दा त बब्बाल देखिन्छ होइन। स्याम्पू नै होला क्या, ए होइन हेयर केयर होला सायद, खै मैले नि मेसो पाएँ होइन। अब यहाँ टक्क हेरेपछि थाहा हुन्छ। ए के के लेखेछ लेखेछ है, यस्तो गिफ्ट दिन्छ क्या। सो भोटेहरूले चाहिँ होइन विदेशी कामदार चाहिँ जताबाट हुन्छ कोरियन भाषा सिकाएर अनि यिनीहरूलाई लङ टर्म यहाँ बसालेर होइन, अनि त्यसपछि आफ्नो देशलाई चाहिँ विकास कसरी गर्ने भन्ने सोच प्रणालीले चाहिँ यो भएपछि यस्तो गिफ्टहरू उपहारहरू दिएपछि हामीलाई पढ्न जाने मन लाग्छ, फेरि अर्को हप्ता केही दिन्छ भन्ने हुन्छ नि। कोरियन भाषा जानिसकेपछि सर्भाइभ गर्न सजिलो, सर्भाइभ गर्न सजिलो हुन्छ नि त कोरियन भाषा जानेपछि। अनि सर्भाइभ गर्न सजिलो भएपछि चाहिँ भिसा चेन्ज गरेर बस्छन् यताउति भन्ने हुन्छ कि यिनीहरूमा अलिकति। अनि त्यो भएपछि त हाम्रो देशमा काम जनशक्ति हुन्छ नि, आफ्नो श्रमदान गरेर चाहिँ हाम्रो देशलाई चाहिँ अब यहाँ त अब यहाँ कोरियामा चाहिँ श्रमदान एकदम इम्पोर्टेन्ट छ नि त, विदेशी काम त नभइकन फेरि यो देश चल्दैन। सो त्यही भएर चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ यिनीहरूले आफ्नो देशको प्रगतिको लागि चाहिँ यस्तो हाम्रो हामी विदेशी कामदारहरूको लागि सेवा सुविधाहरू यस्तो धेरै दिन्छ होइन। यो चाहिँ स्याम्पू चाहिँ रहेछ होइन, यो स्याम्पू नै रहेछ। अब मैले त युज गर्दैन यो, त्यही नै अब एकचोटि हेरौँ कस्तो हुन्छ, सायद अब कपाललाई राम्रै हुन्छ होला, राम्रै दियो होला होइन। तर कोरियन सरकारले चाहिँ विदेशी कामदारको लास्ट हेल्प चाहिँ गरे हुन्छ। यदि इनकेस हामी कोही कोरियामा हुन्छ भने चाहिँ यस्तै आफ्नो नजिकको नोदोङबु अथवा जीवन सेन्टर अनि यस्तै अरू दुई तिनवटा संस्थाहरू हुन्छ होइन, त्यस्तोमा गएर चाहिँ भाषा पढ्नु होइन, भाषा पढ्नु जानेपछि धेरै कुराको नलेज पनि हुन्छ अनि त्यहाँ पाइने सेवा सुविधाहरू पनि धेरै किसिमको हुन्छ होइन। अनि कोरियामा त्यसले गर्दा कोरियामा सर्भाइभ गर्न पनि धेरै सजिलो हुन्छ होइन। सो त्यही भएर चाहिँ म त सबैलाई जानु जो भन्छु होइन। सो हामीले पनि अब हुन त अब अलि हल्का फुल्का कम जाने पनि अब काममा चाहिँ सर्भाइभ गर्नुहुन्छ, तर पनि के हुन्छ जति पुरानो भएपछि चाहिँ भाषा जानुस् भन्ने हुन्छ कि भोटेहरूले चाहिँ भन्दाखेरि बुझ्दैन भने पुरानो हुँदै जाँदा पनि उसले भनेको भाषा बुझ्दैन भने चाहिँ रिसाउने कराउने जस्तो हुन्छ कि तँलाई यत्रो वर्ष भयो काम गरेको अझै पनि जान्दैनस् भनेर चाहिँ रिसाउँछ क्या। सो त्यसको लागि भए पनि आफ्नो भाषा इम्प्रुभ गर्नुपर्छ भन्छु मैले चाहिँ होइन। सो त्यही भएर चाहिँ हजुरहरू कोरिया हुन्छ भने आफ्नो नजिकको नोदोङबु अथवा उसमा जानु होला भन्न चाहन्छु। सो अब चाहिँ नयाँ चेक गरिन्छ होइन, एक हप्ता लगाएर कस्तो हुने रहेछ, सायद राम्रै होला, सायद महँगै होला हुन डेट पैसा पनि होइन। आधै 400 ml को रहेछ। सो खुसी लाग्यो होस्, अब फ्रीमा पाएको माल त अब खुसी नै हुनु पऱ्यो होइन। सो अब चाहिँ अब यो चाहिँ आज नयाँ टक्क आजै युज गरिदिने यसलाई, आज युज गरेर नुहाइदिएर त्यहाँबाट सुत्नु पऱ्यो होइन। लास्ट थकेला आइरहेछ, अनि भात नुहाइदिएर अनि भात सात खाएर सुत्नुपर्छ, भिडियो एडिटिङ गर्नु छ। सो यस्तै बितिरहेको छ कोरियामा चाहिँ, क्लास जाऊ काममा जाऊ आऊ होइन, यस्तै जे होस् रमाइलो मानेर गर्नुपर्छ। कामको तनाव त हुन्छ कि, तर पनि कहिले हप्तामा एक दिन चाहिँ बाहिर गएर पढिन्छ अनि बाहिर डुलिन्छ, त्यसले चाहिँ धेरै रिफ्रेसमेन्ट ल्याइरहेको हुन्छ क्या। सो यस्तै छ भन्दै खुसी मान्दै चलिरहेको छ दिनहरू, त्यस्तै गरेर बिताउनुपर्छ होइन। कोरियामा चाहिँ काम त गर्नै पऱ्यो, कामलाई साइडमा राख्ने अनि छुट्टीको दिनलाई साइडमा राखेर रमाइलो पनि सम्झेर काम गर्नुपर्छ होइन, त्यस पैसा सम्झेर पनि काम गर्नु पऱ्यो। सो अब चाहिँ नयाँ स्याम्पू लाएर नुहाएर भात खाएर सुतिन्छ होइन। सो यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यस्तै माया ममता गर्दै जानु, यस्तै माया ममता गर्दै जानु होला भन्न चाहन्छु। अनि अर्को ब्लगमा फेरि भेटौँला। अहिलेको लागि bye guys, love you guys, love you Nepal.